Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा एन्ड ब्याङ्किङ प्रिपरेसनको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू, पास्ट क्वेसन्स, ती क्वेसन्सहरूको सल्युसन तथा नोट्सहरू पिडिएफ फर्मेटमा समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियोमा हामी बन्ड भ्यालुएसनमाथि चर्चा गर्नेछौँ। जनरली यो भिडियो बिबिए, बिबिएस र बिबिएम तिनवटै ग्रुपलाई एकदमै युजफुल छ। बिबिएसको बिबिएस थर्ड इयर र फोर्थ इयर, थर्ड इयरको फाइनेन्स र फोर्थ इयरको इन्भेस्टमेन्ट दुइटैलाई युजफुल छ भने बिबिए र बिबिएमको तपाईँको फाइनेन्स र इन्भेस्टमेन्ट दुवैतिर युज हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियोलाई कम्प्लिटली हेर्नुहोला र भिडियोमा कुनै नबुझेको कुरा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। बन्ड भ्यालुएसनको कम्प्लिट क्लास भने तापनि धेरै क्वेसनहरूलाई प्र्याक्टिस गर्दा चाहिँ यो भिडियोलाई धेरै पनि बनाउन सकिन्थ्यो होला, तर मैले बेसिक कुराहरू राखेको छु यो बन्ड भ्यालुएसनमा हुने कुरा। र यसमा चाहिँ के के कुरा छैन, इन्क्लुड गरेको छैन भने तपाईँको त्यो सेमी एनुअल क्यालकुलेसनहरू गरेको छैन, जनरल त्यसको हिन्ट मात्रै दिनेछु मैले, एक्जाम्पलमा त्यो राखेको छैन। अनि वाइटिएमको कुराहरू पनि मैले जनरल हिन्ट मात्रै दिएको छु र तपाईँको क्यापिटल गेनहरू अनि होल्डिङ पिरियड रिटर्नको कुरा चाहिँ यहाँ गरिएको छैन। यो भिडियोमा के चाहिँ गरिएको छ त भन्दाखेरि जनरल बन्ड भ्यालुएसन भनेको के हो, बन्ड भ्यालुएसनहरू कसरी गर्ने, बन्डको टाइप अकर्डिङको भ्यालुएसन कसरी गर्ने भनेर त्यति सिकाइएको छ। र बाँकी कुराहरू तपाईँ जुन यसमा छुटेको छ अथवा तपाईँले फर्दर प्र्याक्टिस गर्नलाई युजफुल हुन्छ त्यो कुरा पनि चाहिन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला र त्यो मैले तत्कालै यसको पार्ट 2 बनाउने छु। र यसरी फाइनेन्स तथा इकोनोमिक्सको कम्प्लिट भिडियोहरू चाहनुहुन्छ भने पनि उक्त कुरा कमेन्ट गर्नुहोला। र लोकसेवा तथा ब्याङ्किङ प्रिपरेसन गर्ने स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरू कुनै नोट चाहिन्छ भने कृपया त्यो कुरा पनि कमेन्टमा मेन्सन गर्न सक्नुहुन्छ। ओके, ढिलो नगरी सुरु गरौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि बन्ड भ्यालुएसन भने के हो भनेर बुझ्नुपर्ने हुन्छ है त। ल के हो त बन्ड भ्यालुएसन भन्दाखेरि यहाँ एउटा सिम्पल सेन्टेन्स छ, हेरौँ। ल, the value of bond is simply the present value of bonds future cash flows भन्छ है त। ल के भन्छ भन्दाखेरि हामीले हाम्रो जुन एउटा बन्ड हुन्छ अथवा डिभेन्चर हुन्छ होइन, त्यसले फ्युचरमा कमाउने सबै पैसा, फ्युचरको क्यास फ्लोजहरूको प्रेजेन्ट भ्याल्यु, अहिले भ्याल्यु निकाल्यो भने त्यसलाई बन्ड भ्यालुएसन भन्दा रहेछन्। फर इक्जाम्पल मसँग पार भ्याल्यु 1000 भएको बन्ड छ, त्यो बन्ड चाहिँ के भन्यो त भन्दाखेरि 2080मा मैले के गर्छु त त्यो रिडेम्सन हुन्छ है त, त्यो फिर्ता हुन्छ, कम्पनीलाई बन्ड मैले दिन्छु, कम्पनीले मलाई 1000 रुपियाँ दिन्छ तथा 2080सम्म प्रत्येक वर्ष मलाई सय सय रुपियाँको के दिन्छ त ब्याज पनि दिन्छ भने अब मसँग फिर्ता आउने त्यो 1000 तथा बिचको यो सय सय रुपियाँ जति आउँछ नि हो यिनीहरूलाई मैले प्रेजेन्ट भ्यालु निकाल्छु, त्यसलाई भन्छन् बन्ड भ्यालुएसन है त। बन्डको भ्याल्यु निकाल्ने कुरा बन्ड भ्यालुएसन हो। अब बन्डको भ्याल्यु निकाल्नलाई हामीले जनरली के गर्छौँ त फ्युचरको क्यास फ्लोजलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छौँ है त। अब फ्युचरको क्यास फ्लोजलाई प्रेजेन्ट भ्यालुमा सजिलै कन्भर्ट गर्न सकिँदैन है त। किन सकिँदैन भन्दाखेरि बन्डको धेरैवटा टाइप हुन्छन् होइन, त्यो टाइप अकर्डिङको फर्मुलाहरू अप्लाई गर्नुपर्ने हुन्छ हामीले बन्ड भ्यालुएसन गर्दाखेरि, अनि त्यो बन्डको टाइप्सहरू राम्ररी चिन्न सक्नुपर्ने हुन्छ है त। त्यो चिन्नलाई थोरैवटा की पोइन्ट्सहरू छन्, त्यो हामीले जान्नुपर्छ। त्योभन्दा पहिले हामीले बन्डको भ्यालुएसन गर्दाखेरि के के टाइप्स हुन्छन् त भन्दा त्यो कुरा हेरौँ है त। ल के के छन् त बन्ड भ्यालुएसनका टाइप्सहरू। ओके, ल टाइप्स अफ बन्ड भ्यालुएसनमा सबैभन्दा फर्स्टमा छ जेरो कुपन बन्ड। अब यो जेरो कुपन बन्ड भनेको कस्तो हो त? जेरो कुपन भनेको छ है त। कुपन भन्नाले इन्ट्रेस्ट भन्ने बुझ्नु होला। बन्ड भ्यालुएसनमा तपाईँहरू जनरली कलेजमा पनि पढिसक्नु भएको छ यो कुरा। सो अब जेरो कुपन भनेपछि के छ त, यसले इन्ट्रेस्ट दिँदैन रहेछ है त। यो बन्ड भनेको कस्तो रहेछ, इन्ट्रेस्ट दिँदैन रहेछ। इन्ट्रेस्ट नदिने भएपछि चाहिँ कसरी हुन्छ होला त, कसरी किन्छन् त मान्छेले भन्दाखेरि यो चाहिँ पर्चेस गर्ने बेला अथवा के हुन्छ त कम्पनीले इस्यु गर्ने बेला डिस्काउन्टमा इस्यु गर्छ है त। 1000को बन्ड छ भने 800मै बेचिदिन्छ होइन। हो त्यस्तो खालको बन्डलाई हामीले के भन्दा रहेछौँ, जेरो कुपन बन्ड भन्दा रहेछौँ। यसले इन्ट्रेस्ट दिँदैन तर म्याचुरिटी पिरियड चाहिँ हुन्छ र यसको बारेमा हामीले विस्तृतमा अलिकति पछि छलफल गर्छौँ। त्योभन्दा पहिले जनरली तपाईँले बुझिहाल्नु जेरो कुपन बन्डको चारवटा टाइप हुन्छन् होइन। त्यो चारवटा टाइप मध्येको फर्स्ट टाइप होइन जेरो कुपन बन्ड हो। जेरो कुपन बन्ड भने यसले के गर्दैन त, इन्ट्रेस्ट पे गर्दैन, म्याचुरिटी पिरियड हुन्छ है त। सेकेन्ड टाइप छ रिडिमेबल बन्ड भन्छ है त। रिडिमेबल बन्ड भने चाहिँ कस्तो खालको बन्ड हो भने यसले इन्ट्रेस्ट दिन्छ होइन, माथिको जेरो कुपनले इन्ट्रेस्ट दिँदैन थियो है, तर रिडिमेबलले के गर्छ, इन्ट्रेस्ट दिन्छ, म्याचुरिटी पिरियड पनि हुन्छ। माथिको र तलकोमा के फरक भयो त, तपाईँको फर्स्ट र सेकेन्डको हेर्नुभयो भने जस्तो जेरो कुपन बन्ड र रिडिमेबल बन्ड भनेपछि के डिफ्रेन्ट भयो, जेरो कुपनले इन्ट्रेस्ट दिँदैन, रिडिमेबलले इन्ट्रेस्ट दिन्छ, त्यति डिफ्रेन्ट भयो है त। अब अर्को आउँछ पर्पेचुअल बन्ड है त। पर्पेचुअल बन्ड चाहिँ कस्तो हो भन्दाखेरि यसले इन्ट्रेस्ट दिन्छ होइन, तर के हुँदैन, त्यो म्याच्योर हुँदैन है त। यो इन्फिनाइट पिरियडको लागि इस्यु हुन्छ है त। यो कहिलेसम्म हुन्छ त यो फिर्ता भन्ने चाहिँ हुँदैन, यो कहिले फिर्ता हुँदैन। यसले एउटा सर्टेन पिरियडमा इन्ट्रेस्ट चाहिँ पे गरिरहन्छ, तर यसलाई के गर्न सकिँदैन त भन्दाखेरि यसलाई रिटर्न गर्न सकिँदैन। त्यस्तो खालको बन्डलाई हामीले पर्पेचुअल बन्ड भन्छौँ। यो सबै बन्डको लागि छुट्टा छुट्टै फर्मुला अप्लाई गरेर हामीले के गर्नुपर्ने हुन्छ त? बन्डको भ्याल्यु क्यालकुलेट गर्नुपर्ने हुन्छ। That means V0 निकाल्नुपर्ने हुन्छ होइन। त्यो एकदमै इजी पार्टमा हामीले गर्न सक्छौँ है। तपाईँ सबैभन्दा पहिला बन्ड चिन्न जान्नुपर्छ। त्यसको लागि फर्दर अझै हामीले डिस्कस गर्छौँ यसमा अझै अलिकति विस्तृतमै। ओके, ल फोर्थ लास्ट पार्ट छ एउटा कलेबल बन्ड भने। कलेबल बन्ड पनि रिडिमेबल बन्ड नै हो है। कलेबल बन्ड र रिडिमेबल बन्ड उस्तै उस्तै हो, तर कलेबल र रिडिमेबलमा अलिकति डिफ्रेन्स चाहिँ के देखिन्छ भने कलेबल बन्ड चाहिँ म्याचुरिटी पिरियडभन्दा अगाडि नै रिटर्न हुन्छ क्या है, त्यो भएर कलेबल बन्ड हुन्छ। कलेबल बन्ड र रिडिमेबल बन्डमा सबै कुरा सेम नै हुन्छ, तर कलेबल बन्ड चाहिँ के हुने भयो त? म्याचुरिटी डेटभन्दा अगाडि रिडेम्सन हुने भयो। त्यो कुरालाई तपाईँ नोट गर्न सक्नुहुन्छ। ओके, अब हामीले अब यसपछि यिनीहरूको छुट्टा छुट्टै कुरा हेरौँ, कसरी भ्यालु क्यालकुलेसन गर्न सकिन्छ त भनेर। ल फर्स्टमा छ जेरो कुपन बन्डको भ्यालुएसन है त। अब जेरो कुपन बन्ड भने हामीले बुझिसक्यौँ के थियो त, इन्ट्रेस्ट पेमेन्ट गर्दैन थियो, म्याचुरिटी पिरियड हुन्थ्यो होइन। त्यस्तो बन्डको कसरी भ्यालुएसन हुँदो रहेछ त भनेर हेरौँ। अनि लास्टमा हामीले इक्जाम्पल पनि हेर्छौँ। ओके, सबैभन्दा फर्स्टमा जेरो कुपन बन्ड त डजन्ट पे एनी इन्ट्रेस्ट भन्यो भने त्यो हामीले थाहा पाइसक्यौँ। अनि के हुन्छ त, डिस्काउन्टमा सोल्ड हुन्छ है त। अनि यो दुईवटा फिचर्स भएको बन्डलाई हामीले जेरो कुपन बन्ड भन्छौँ। अब जेरो कुपन बन्डको भ्याल्यु निकाल्ने फिचर, हामीले भ्याल्यु भने के भनेको छौँ त, बन्डको भ्याल्यु भने फ्युचरमा हुने क्यास फ्लोको प्रेजेन्ट भ्याल्यु निकालिदिने हो है त। अब जेरो कुपन बन्डमा इन्ट्रेस्ट त हुँदैन होइन, इन्ट्रेस्ट हुँदैन भने आई त हुँदैन है। आई नहुने भएपछि अब के मात्रै हुन्छ त, यहाँ एम मात्रै हुन्छ क्या। एम भन्नुको मतलब पार भ्यालु मात्रै हुन्छ है त। फ्युचरमा एउटा मात्रै प्राइस पे गर्छ हो, त्यसको हामीले प्रेजेन्ट भ्यालु निकालिदिने है त। त्यसलाई हामी दुईवटा टेक्निकबाट निकाल्यौँ। फाइनेन्स पढिसकेपछि अब तपाईँहरूले बुझिसक्नु भएको छ, फर्मुला मेथड पनि अप्लाई गर्न सकिन्छ र टेबल मेथड पनि अप्लाई गर्न सकिन्छ। आइदर तपाईँले फर्मुला मेथड अप्लाई गर्नुहुन्छ भने कसरी गर्न सक्नुहुन्छ त, यो फर्मुला मेथडबाट यसरी गर्न सक्नुहुन्छ है। V0 equals to M divided by 1 plus केडीको power an भनेको छ। अब यहाँ केडी नै राख्नुपर्छ भन्ने छैन है, काहीँ के पनि राख्न सकिन्छ, केडी पनि राख्न सकिन्छ। कस्ट अफ डेप्ट भनेको छ होइन। जनरली यो कस्ट अफ डेप्ट चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको मार्केट इन्ट्रेस्ट रेट हो क्या, मार्केटमा कुन रेट चलेको छ त्यो रेटलाई लिएको हुन्छ। यो के के हुन्छ यिनीहरूको नोटेसनहरूको, यिनीहरूको एक्सप्लेनेसन सबै मैले पछि गरिदिएको छु, तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ। जनरल भन्दाखेरि भ्याल्यु अफ बन्ड हामीले V0 भन्यौँ, यो एम भने चाहिँ पार भ्याल्यु हो होइन, फ्युचरमा रिटर्न हुने भ्याल्यु 1 1 भइहाल्यो। अब केडी भने चाहिँ मार्केटको इन्ट्रेस्ट रेट भन्छौँ होइन, एन भने इयर हो, यो पावरमा छ। यति कुरा बुझिन्छ है त। अब हामी यही कुरालाई हामीले टेबलमा गयो भने पिभिआइएफ टेबल हेरेको छ है, ध्यान दिनु होला। पिभिआइएफए टेबल होइन कि हामीले पिभिआइएफ टेबल हेरेका छौँ। पिभिआइएफ टेबल चाहिँ किन हेरेको छ भन्दाखेरि यो सिङ्गल क्यास फ्लोको लागि पिभिआइएफ टेबल हुन्छ होइन, एनइटीको लागि पिभिआइएफए टेबल हुने हो। यो कुरा तपाईँलाई थाहा भइसकेको छ। यसरी दुइटै मेथडबाट गर्न सकिन्छ, जस्तो एम पिभिआइएफ के पर्सेन्ट यहाँ नियर भयो होइन। ओके, योलाई तपाईँले बुझ्नुभयो भने जस्तो टाइम भ्यालु अफ मनीबाट आउनुभएको छ भने कसरी बुझ्न सक्नुहुन्छ। यदि तपाईँ टाइम भ्यालु अफ मनीको भिडियो पनि रुचाउनुहुन्छ भने अथवा तपाईँलाई आवश्यक छ भने त्यो भिडियो पनि मैले तत्कालै अपलोड गर्नेछु केही दिनभित्रै, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ल भ्यालु अफ बन्ड कसरी झिक्यो, यो एम भने फ्युचर भ्याल्यु हो है। अब यहाँ बुझौँ है त, फ्युचर भ्याल्यु हो है त। एम भने पार भ्याल्यु अथवा फ्युचर भ्याल्यु। किन फ्युचर भ्याल्यु भने मैले भन्दाखेरि यो चाहिँ भविष्यमा आउने हो होइन, हामीले फ्युचरमा पाउने हो। र फ्युचर भ्याल्युलाई प्रेजेन्टमा लिनलाई चाहिँ के गरिन्छ, पिभिआइएफ टेबलबाट हामीले के गर्छौँ त, त्यो फ्याक्टरले मल्टिप्लाई गर्छौँ अथवा फ्युचर भ्याल्युलाई 1 प्लस आईको पावर एनले हामीले के गर्थ्यौँ त, डिभाइड गर्थ्यौँ। यति कुरा भयो है त। योभन्दा यसमा फर्दर केही पनि छैन। तपाईँले जेरो कुपन बन्डको लागि योभन्दा धेरै केही पढ्नु पर्दैन, यति भयो। अब सेकेन्डमा छ रिडिमेबल बन्ड। रिडिमेबल बन्ड भने के थियो, कस्तो थियो हामीले जानिसक्यौँ है त। रिडिमेबल बन्ड भने म्याचुरिटी पिरियड हुन्छ, इन्ट्रेस्ट रेट हुन्छ, दुईवटा कुरा भयो भने रिडिमेबल बन्ड हुन्छ होइन। एउटा के भयो त, issued with maturity period and interest rate है त, दुईवटा कुरा भयो। त्यति भइसकेपछि भयो, अरू केही चाहिएन। अब यसलाई चाहिँ के भयो त, यसको भ्यालु निकाल्ने बेला नि दुईवटा कुरा हुन्छ त। रिडिमेबल बन्ड चाहिँ दुईवटा टेक्निक हुन्छन्। सबैभन्दा पहिला रिडिमेबल बन्ड भने कस्तो बुझौँ है त। मसँग अहिले एउटा बन्ड छ होइन, 2080मा इस्यु हुँदैछ है, ल बुझ्नु होला। 2080मा के हुँदैछ अरे, इस्यु होइन, मैले रिडेम्सन गर्दैछु, I mean कम्पनीले फिर्ता लैजाँदैछ होइन। 2080मा मलाई 1000 रुपियाँ दिन्छ है त, हो 1000 रुपियाँ दिन्छ। यतिले चाहिँ अघि हामीले के गरेको थियौँ, कल I mean त्यो जेरो कुपन बन्डमा एउटा मात्रै ट्रान्जेक्सन हुन्थ्यो होइन, 1000 रुपियाँ फिर्ता आउँथ्यो। त्यही 1000 रुपियाँलाई हामीले प्रेजेन्ट भ्यालुमा ल्याउँथ्यौँ भने अब यहाँ चाहिँ दुईवटा कुरा गर्नुपर्ने, त्यो 1000लाई त प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो है। यो 1000लाई प्रेजेन्ट भ्यालुमा ल्यायौँ होइन, यहाँ हेर्नु त तपाईँको यो अघि हामीले पढा जेरो कुपन बन्डको यति मात्रै थियो क्या, योभन्दा इन्ट्रेस्ट दिने थिएन होइन। जेरो कुपन बन्डको यो एम भने फ्युचर भ्यालु अथवा पार भ्यालु होइन, फ्युचरमा पाउने भ्यालुलाई हामीले पिभिआइएफको फ्याक्टर लगाएर के गर्यौँ त, प्रेजेन्टमा ल्यायौँ, यति हुन्थ्यो।
अब यो तपाईँको रिडेम्सन बन्ड अथवा रिडिमेबल बन्डमा चाहिँ के हुने भयो त भन्दाखेरि इन्ट्रेस्ट पनि दिन्छ। इन्ट्रेस्ट चाहिँ एकचोटि मात्रै दिँदैन क्या, फेरि जति वर्ष हुन्छ नि वर्षै पछि दिइरहेको छ, प्रत्येक वर्ष दिइरहेको छ, इक्वल अब आई दिइरहेको छ होइन, इक्वल टाइम फ्रेममा दिइरहन्छ भने त्यसलाई हामीले एन्युटी भन्छौँ है त। इक्वल क्यास फ्लो छ, इक्वल टाइम इन्टरभल छ भने एन्युटी हुन्छ। एन्युटीलाई हामीले प्रेजेन्ट भ्यालुमा ल्याउने बेला पिभिआइएफए टेबल अप्लाई गर्छौँ है त। यसलाई हामीले फर्मुला मेथडबाट पनि हेर्न सक्छौँ। कसरी गर्न सक्छौँ त भन्दाखेरि भी जेरोको फर्मुला छ 1 minus 1 divided by 1 plus केडीको power n divided by K। के भने चाहिँ मार्केट इन्ट्रेस्ट रेट हो है त, त्यो कुरा बुझ्नु होला। अनि यो हाम्रो याम चाहिँ कहाँकै थियो त, अघि हामीले जसरी सिक्यौँ तपाईँको कुपन इन्ट्रेस्ट नभएको बन्डमा त्यही सेम कुरा हो, यसमा फर्दर अरू केही पनि कुरा छैन है त। ओके, ल अब अर्को टाइपको बन्ड हेरौँ। अब चाहिँ पर्पेचुअल बन्ड। पर्पेचुअल बन्डलाई इरिडिमेबल बन्ड पनि भनिन्छ होइन। यो बन्ड चाहिँ के हुँदैन त, फिर्ता हुँदैन त, रिडेम्सन हुँदैन, इन्फाइनाइट पिरियडको लागि इस्यु गरेको हुन्छ। कम्पनीले प्रत्येक वर्ष ब्याज चाहिँ दिन्छ, तर बन्डलाई हामीले तिरेको पैसा चाहिँ फिर्ता दिँदैन है त। त्यस्तो बन्डलाई हामीले के भन्छौँ त, पर्पेचुअल बन्ड अथवा इरिडिमेबल बन्ड भन्छौँ है त। यसमा म्याचुरिटी पिरियड हुँदैन, तर इन्ट्रेस्ट चाहिँ पे गर्छ, इन्ट्रेस्ट पनि अलि हाई नै पे गर्छ है त यो बन्डले। यो बन्ड आयो भने एक्जाममा सबैभन्दा सजिलै भ्यालु निकाल्न सकिन्छ। कसरी निकाल्न सकिन्छ त, V0 equals to I divided by K। I भने कसरी निकालिन्छ त, इन्ट्रेस्ट जस्तो मान्नु 1000 रुपियाँ बन्डको प्राइस छ, अब आई भने कति हुने भयो त, त्यहाँ रेट भनेको हुन्छ 10% भनेको छ भने 100 रुपियाँ हुने भयो त। आई भने चाहिँ रेट, तपाईँ हामीले अमाउन्ट राख्दैनौँ कि आई भने इन्ट्रेस्ट त्यो राख्ने, मैले अलिकति रङ भने जस्तो लाग्यो यहाँ। आई भने हामीले के राख्दैनौँ त, रेट राख्दैनौँ कि अमाउन्ट राख्छौँ है त। के को चाहिँ हामीले रेट राख्छौँ है त। के बुझ्यो भन्दाखेरि आई भने अमाउन्ट राख्नुपर्छ ब्याजको, के भने मार्केट इन्ट्रेस्टको चाहिँ रेट राख्नुपर्छ है त। त्यो मैले अलिकति एक्जाम्पलमा पनि एक्सप्लेनेसन गरिदिनेछु, तपाईँ केही बुझ्नु भएको छैन भने। ओके, ल अब अर्को टाइप हेरौँ। अर्को छ कलेबल बन्ड। यो चाहिँ बन्डको टाइप मध्येको लास्ट टाइप हो। अब कलेबल बन्ड भने चाहिँ कस्तो बन्ड त, यो रिडेमेबल बन्डको एउटा टाइप हो होइन। यो चाहिँ म्याचुरिटी पिरियड आउनुभन्दा अगाडि रिडेमेबल हुन्छ अथवा रिडेम्सन हुन्छ, अथवा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यति बेला त्यो कन्डिसन राखेको हुन्छ क्वेसनले। तर हामीले चाहिँ अहिले के भनेर बुझ्छौँ त, रिडेमेबल हुन्छ कहीँ के भन्दा अगाडि, तपाईँको म्याचुरिटी पिरियडभन्दा अगाडि। जस्तो 10 वर्षको बन्ड थियो तर 5 वर्षमा फर्काइदियो भने त्यसलाई हामीले कलेबल बन्ड भन्छौँ। कलेबल बन्डको बेला चाहिँ हामीले सबै कुरा रिडिमेबल बन्डकै कुरा हुन्छ है। तर यो चाहिँ एउटा कुरा के मात्रै हुन्छ त, म्याचुरिटी पिरियडभन्दा अगाडि नै, म्याच्योर हुनुभन्दा अगाडि नै कल गर्छ क्या कम्पनीले, अथवा रिडेम्सन गर्छ है त, फिर्ता गरिदिन्छ। अनि त्यसलाई हामीले के भन्छौँ, कलेबल बन्ड भन्छौँ। कलेबल बन्डको चाहिँ कसरी निकाल्न सकिन्छ त, भी जेरो भन्यो भने सेम माथिको कुरा हामीले रिडिमेबल बन्डमा जे पढ्यौँ त्यही नै कुरा हो। त्यहाँ याम भएको ठाउँमा चाहिँ यहाँ सिपी हुन्छ। त्यहाँ याम भने के थियो, पार भ्यालु थियो भने यहाँ सिपी भने कल प्राइस हो। त कल गर्ने बेला जति पैसा दिन्छु भन्छ नि त्यसलाई भन्छ नि सिपी। त्यति कुरा राख्न सक्छौँ, अरू बाँकी सबै कुरा एउटै छ है त। तपाईँले यसलाई हेर्न सक्नुहुन्छ, पज गरेर पनि हेर्न सक्नुहुन्छ भिडियोलाई। अनि बाँकी फर्मुला नि सेम टु सेम छ, तर यहाँ यामको ठाउँमा सिपी मात्रै भएको छ, यति मात्रै छ। ओके, अब हामी एउटा एक्जाम्पल लिन्छौँ होइन, अनि यो एक्जाम्पलबाट हामी क्लियर हुन्छौँ है। बाँकी क्लियर नभएको कुरा केही छ भने तपाईँले के गर्नु होला त, कमेन्ट गर्नु होला। उक्त कमेन्टलाई मैले अर्को भिडियो यसको पार्ट 2 बनाइदिनेछु र सबै च्याप्टरको भिडियोहरू बन्ने छन् होइन, र त्यो नबुझेको कुरा चाहिँ सबै च्याप्टरकै पार्ट 2 बन्छन् है त। र त्यो ओके, एउटा क्वेसन हेरौँ। यो क्वेसन टियुले लिएको क्वेसन हो है, पास्ट I think board पढाएर कहिले लिएको क्वेसन छ, यो ओल्ड is गोल्डबाटै लिएको छु मैले यो क्वेसन होइन। ओके, हेरौँ क्वेसन के छ त। Last year ABC company issued 8% coupon भनेको चाहिँ कहिले इस्यु गर्यो, लास्ट इयर इस्यु गरेको छ है। ध्यान दिनु होला, यहाँ दुई तिनवटा कुरा बुझ्नुपर्छ। लास्ट इयर इस्यु गर्यो, यो हामीले इयरबाट चाहिँ एन फाइन्ड आउट गर्न सक्छौँ होइन। 8% कुपन भन्यो, यो पर्सेन्ट कुपन है त, कुपनको रेट रहेछ प्रत्येक वर्ष 8% दिँदो रहेछ। 10 इयर्स म्याचुरिटी, यसको एन चाहिँ 10 हो है त, 10 वर्ष पोहोर सालबाट गर्नु पऱ्यो है, अहिलेबाट 10 वर्ष होइन कि पोहोर सालबाट 10 वर्ष। किन मैले यहाँ लास्ट इयर भनेको छ, तपाईँले यो कुरा ध्यान दिन सक्नुहुन्छ होइन। पोहोर सालबाट लास्ट इयर भएर कति वर्षको लागि इस्यु गरेर रहेछ, 10 वर्षको लागि। That was sold at par value, 1000 रुपियाँमा सोल्ड भएको रहेछ होइन, यहाँ चाहिँ 1000 रुपियाँ हो पार भ्यालु है। अनि this year market interest rate on similar risk class bond have increase to 10% भन्यो। मार्केट इन्ट्रेस्ट रेट अथवा कस्ट अफ डेप्ट जेसुकै भन्नुहोस् है, त्यसलाई हामीले केडी अथवा के भनेर डिनोट गर्छौँ होइन। यो चाहिँ केडी हो है त। मार्केट इन्ट्रेस्ट रेटलाई केडी अथवा के, तपाईँले कलेजमा के पढ्नुभएको छ, मैले चाहिँ यहाँ सजिलोको लागि के भने त यो चाहिँ के हो, मार्केट इन्ट्रेस्ट रेट भने के हो, what is the value of bond today भन्ने एकदम सिम्पल क्वेसन। हेर्नु त कति सजिलो, यसमा केही गाह्रो छैन।
एकदम इजिली बुझ्न सकिन्छ। क्वेसन्सहरू कुनै पनि गाह्रो हुँदैन है, यस्तै हुन्छन् सबै क्वेसन्सहरू। र यसमा चाहिँ तपाईँको के जोड दिन सक्छ 15 मार्क्समा आयो भने तपाईँको यसमा क्यापिटल गेनको कुरा, होल्डिङ पिरियड रिटर्नको कुरा अनि वाइटिएमको कुराहरू जोड दिन सक्छ। अनि बन्डलाई सेमी एनुअल बनाउन के गर्छ भनेर पनि सोधिदिन सक्छ, त्यो पनि मैले तपाईँलाई सर्टकटमा भनिदिन्छु है त। अनि सेमी एनुअल अथवा क्वार्टरली पेमेन्ट गर्दा चाहिँ के हुन्छ भने त्यो पनि भनिदिन्छु। ल क्वेसन फेरि एकचोटि हेरौँ। Last year ABC company issued 8% coupon, 8% कुपनमा चाहिँ 10 इयर्सको म्याचुरिटी बन्डहरू, 10 इयर्सको म्याचुरिटी हुने बन्ड इस्यु गरेछ, जुन चाहिँ हजारमा के भएर चाहिँ सेल भएको रहेछ। हामीलाई सेल भएको भ्यालु चाहिँ मतलब होइन वास्तवमा है, तर हामीलाई पार भ्यालु चाहिँ मतलब हुन्छ क्या, किनकि यो फ्युचरमा रिटर्न हुने हो नि त होइन। हामीलाई त फ्युचरको पैसालाई अहिले पिभी बनाउँछ, I mean present value बनाउँछ। अनि अहिले चाहिँ केडी कति छ अरे मार्केटमा 10% छ अरे, अब यसको बन्डको भ्यालु कति होला भनेर सोध्यो है त। ल बन्डको भ्यालु हामीले बुझ्नु पहिला बन्डको भ्यालु निकाल्ने फर्मुला लगाउनुभन्दा अगाडि बुझ्नु पऱ्यो है त। यो बन्ड कुन टाइपको बन्ड हो, कलेबल बन्ड हो कि पर्पेचुअल बन्ड हो कि रिडिमेबल बन्ड हो कि जेरो कुपन बन्ड हो भनेर बुझ्नु पऱ्यो। अब जेरो कुपन बन्ड हुनलाई यहाँ इन्ट्रेस्ट रेट नहुनु पर्थ्यो होइन, इन्ट्रेस्ट रेट छ 8% भनेपछि जेरो कुपन होइन है। अनि त्यसपछि अर्को पर्पेचुअल बन्ड हुनलाई चाहिँ के नहुनु पर्थ्यो, यो म्याचुरिटी पिरियड नहुनु पर्थ्यो, त्यो पनि होइन, दुइटा होइन। अब आइदर यो कलेबल हो अरू के हो त रिडिमेबल हो। अब कलेबल हुनलाई कल गरेको हुनु पर्थ्यो, बिचमा कल प्राइस दिएको हुनु पर्थ्यो, त्यो पनि छैन भनेपछि यो रिडिमेबल बन्ड रहेछ। रिडिमेबल बन्ड के के हुन्थ्यो त, इन्ट्रेस्ट रेट पनि हुन्थ्यो, म्याचुरिटी पिरियड पनि हुन्थ्यो होइन, त्यो त हामीलाई याद नै छ। रिडिमेबल बन्डको भिजेरको फर्मुलाले अप्लाई गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीले गिभन टिपौँ है त, सबैभन्दा पहिला। ल अब गिभन चाहिँ के के छ त ल हेरिन्छ सर। ल सबैभन्दा पहिला हामीलाई एनुअल कुपन ब्याज है त, वार्षिक ब्याज चाहिँ कति छ त 80 रुपियाँ हुन्छ है त। 8% चाहिँ हजारको 8% निकाल्नुपर्छ है, जहिले पनि यो कुरा ध्यान दिनु होला। आईमा हामीले रेट राख्ने होइन, अघि नै मैले भन्ने बेला बुझिएको थिइनँ भने अब बुझौँ, आईको ठाउँमा चाहिँ हामीले रेट राख्ने होइन, जहिले पनि अमाउन्ट राख्ने हो है। केडी भने छुट्टै हो, आई भने छुट्टै हो। केडी भने मार्केटको इन्ट्रेस्ट हो, आई भने त्यो मार्केटको इन्ट्रेस्ट रेट हो है त। केडी भने आई भने चाहिँ त्यो बन्डको इन्ट्रेस्टको अमाउन्ट हो है त। ओके, आई चाहिँ कति छ, 80 रुपियाँ छ अरे। अनि म्याचुरिटी पिरियड चाहिँ 10 वर्षको लागि इस्यु गरे हो, तर एक वर्ष चाहिँ खाइसक्यो क्या अहिले, पोहोर सालको हो नि त, एक वर्ष खाइसकेपछि अब कति भयो त, अब चाहिँ 9 वर्ष मात्रै बाँकी रह्यो है त। ओके, अनि म्याचुरिटी भ्याल्यु अथवा पार भ्याल्यु भनेर हामीले 1000 रुपियाँ दिएको छ होइन। अनि मार्केट इन्ट्रेस्ट रेट चाहिँ केडी 10% छ। ओके, अब यसलाई सल्भ चाहिँ कसरी गर्न सकिन्छ त भनेर हामीले हेऱ्यो भने यति कुरा गिभन हामीले सारिसक्यौँ होइन। ओके, अब value of bond today V0 निकाल्न चाहिँ हामीसँग सिम्पल फर्मुला छ। फर्मुला मेथडबाट पनि जान सक्छौँ हामी, टेबल मेथडबाट पनि जान सक्छौँ। जनरली टेबल मेथडबाट गयो भने इजी हुन्छ क्यालकुलेसन गर्न पनि र सर्ट पनि हुन्छ है। कतिपय बेला फेरि तपाईँहरू केबाट पनि जान सक्नुहुन्छ त, फर्मुला मेथडबाट पनि जान सक्नुहुन्छ। ओके, ल यो फर्मुला भयो होइन, यो सिम्पल फर्मुला त हामीलाई याद भइसकेको छ, त्यो त गाह्रो छैन है। आई चाहिँ एनुअल्ली हुन्छ होइन, धेरैचोटि हुन्छ, त्यो भएर यो एनुइटी हो होइन। एनुइटी भएकोले हामीले यसलाई के गर्छौँ त, यसलाई एनुइटी टेबल लगाउँछौँ भने याम भने चाहिँ एकचोटि मात्रै हुने हो, सिङ्गल क्यास फ्लो भएकोले यसलाई हामीले चाहिँ एनुइटी टेबल लगाउँदैनौँ है, अर्को टेबलबाट गर्छौँ होइन। ओके, अब सिम्पल्ली अब हामीले आई भन्ने ठाउँमा 80 राखिदियौँ, पिबिआइएफ कति वर्ष त के अरे 10%, केडी भने 10% छ है, के अथवा केडी भने 10% छ, तपाईँ देख्न सक्नुहुन्छ। मैले 9 राखेँ है त, यानमा चाहिँ किन 9 राखेँ तपाईँ बुझिसक्नु होला, 9 वर्ष मात्रै म्याच्योर हुन बाँकी छ है त, फ्युचरमा जति बाँकी छ त्यति राख्नुपर्छ। अनि हजारको त हजार भइहाल्यो पार भ्यालु, यता पनि 10% त 9 इयर राखेँ, यति सिम्पल छ। अब यो हिसाब गर्नु त कति नै गाह्रो भयो, तपाईँहरू गर्न सक्नुहुन्छ है। ओके, योभन्दा फर्दर के सोध्छ एक्जाममा भने बन्डले चाहिँ तपाईँको ब्याज चाहिँ सेमी एनुअल्ली पाउँथ्यो भनेपछि सेमी एनुअल पाउँथ्यो भने वर्षमा दुईचोटि पाउँथ्यो है त, एनलाई 2ले मल्टिप्लाई गरिदिने। यदि वर्षभरिको 8% पाउँथ्यो भने आधा वर्षमा 4% पाउँथ्यो, केडीलाई चाहिँ के गरिदिने त 2ले डिभाइड गरिदिने है त। यहाँ त्यति गर्न सकिन्छ, योभन्दा फर्दर केही सोध्दैन, योबाट गाह्रो हुने भने त्यति हो। अब क्यापिटल गेन अनि अर्को होल्डिङ पिरियड रिटर्नको कुरा, करेन्ट यिल्डको कुरा, त्यसलाई मैले फर्दर अर्को भिडियोमा राख्नेछु। यदि तपाईँलाई त्यो कुनै प्रब्लम छ भने, नै भने त्यो सिम्पल फर्मुला छ, तपाईँ बुकबाट हेरेर पनि गर्न सक्नुहुन्छ। र यहाँ केही कुरा बुझेको छैन भने तपाईँ के गर्न सक्नुहुन्छ त, कमेन्ट गर्न सक्नुहुन्छ र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम, ट्विटर सबैको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र कलेजको अन्य नोट्सहरू पनि तपाईँलाई आवश्यक छ भने बिबिए, बिबिएम, बिबिएसको सबै नोट्सहरू राखेको छ, तपाईँहरू के गर्न सक्नुहुन्छ त त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। Thank you, good luck.